यो विगत 6-7 महिनामा हामीले ब्राउन सुगर 33 ग्राम, मनोदीपक चक्की यानि कि ट्रामाडोल भन्छ त्यसलाई, स्पास्पेन, डाइसाइक्लोमाइन, हामीले चाहिँ 8355 क्याप्सुल नियन्त्रणमा लिन सफल भएका छौँ। र यसै वडाबाट हामीले सम्मानित अदालतबाट दोषी ठहर भई फरार भएका 2 जना चालु मुद्दाका 4 जना गरी 6 जना मानिसलाई पनि नियन्त्रणमा लिएका छौँ। यस्तै धारिलो हतियार प्रहार गरी मानिसलाई गम्भीर घाइते बनाई ज्यान मार्ने उद्योगको बढ्ता घटाउने 4 जना मानिसलाई पनि हामीले नियन्त्रणमा लिएको छौँ। नियमित रूपमा गस्ती पेट्रोलिङ गरी समाजमा झैझगडा अशान्त मचाउने, धारिलो हतियार बोकी समाजमा आतङ्कित तुल्याउने 25 जनालाई पनि हामीले नियन्त्रणमा लिएर कानुनको दायरामा ल्याएका छौँ। सम्भवतः धरान उपमहानगरपालिकामा यो वडा अत्यन्तै लागु औषध दुर्व्यसनीमा संवेदनशील क्षेत्र पनि हो। त्यही भएर हामीले विभिन्न समयमा विभिन्न सङ्घ संस्था, पार्टीका प्रतिनिधिज्यूहरू, समाजसेवीहरू, टिएलका अध्यक्षहरूसँग बसेर पनि हामीले यो लागु औषधलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी चाहिँ यसलाई निर्मलीकरण गर्न सकिन्छ, त्यसको लागि पनि हामीले विभिन्न समयमा चाहिँ गृह कार्य अवश्य पनि गरेका छौँ। अब केही दिनमा हामी यसलाई कार्यान्वयनको फेजमा पनि जाँदैछौँ। हामीले कुनै पनि विद्यार्थीहरूलाई मात्र सचेत गराएर लागु औषध नियन्त्रण हुन्छ भन्ने मलाई लाग्दैन, किनभने विगतमा धेरै अगाडिदेखि नै हामीले यो जनचेतनाका कार्यक्रमहरू स्कुलमा गएर विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको अवस्था छ। तर पनि लागु औषध नियन्त्रणमा त्यति धेरै नियन्त्रण भएको पाइएन। यसको एउटा प्रमुख कारण के हुनसक्छ भने हामी स्कुललाई मात्र विद्यार्थी बालबच्चा जिम्मा दिएर त्यो नियन्त्रण हुन्छ भन्ने मलाई लाग्दैन। हामी अभिभावकको भूमिका के हो त, बच्चाहरूप्रति विद्यार्थीहरूप्रति के हो त, त्यो बुझ्न अत्यन्त जरुरी छ। त्यो विद्यार्थी बिहान 9 बजे स्कुल जान्छ, स्कुलमा गएर पढ्छ, त्यसपछि त्यो फर्कँदा उसको क्रियाकलाप के हुनसक्छ, उसले कसरी चाहिँ घरमा आएर उसको आफ्नो परिवारसँग चाहिँ उसको प्रतिक्रिया जनाउँछ, ती कुराहरूलाई पनि हामीले मध्यनजरमा राखेर उनीहरूको क्रियाकलापहरूलाई हेर्न आवश्यक पर्छ। किनभने कुनै पनि विद्यार्थी स्कुलमा बस्दै गर्दामा शिक्षकले त्यो विद्यार्थी राम्रो छ पढ्छ भन्दैमा त्यो विद्यार्थी घरमा आएर कुलतमा फँसेको पनि हुनसक्छ। त्यही भएर 8 घन्टाको स्कुल अथवा 9 घन्टाको स्कुलमा बसेर त्यो विद्यार्थी कुलतमा फँसेको छैन भन्नु त्यो हामी गलत साबित हुन सक्छौँ। त्यही भएर हामीले अभिभावकको ठाउँबाट रहेर आफ्नो विद्यार्थी आफ्नो बालबच्चालाई केयर गर्नु, हेरचाह गर्नु अत्यन्त आवश्यक छ। साथै यो अब केही समयपछि, सम्भवतः केही समयपछि हामीले एउटा गृह कार्य गरिरहेको छौँ, एउटा टिम हामीले गठन गरेको छौँ लागु औषध दुर्व्यसनी नियन्त्रण सम्बन्धमा। त्यो टिमले 15 दिन जतिको टाइम लिएको छ। 15 दिनमा धरान उपमहानगरपालिकाभित्र व्याप्त लागु औषध क्षेत्र कता कता छ त्यसलाई चाहिँ अध्ययन गरेर कुन ग्रुपलाई कुन उमेर समूहका बालबच्चा विद्यार्थीहरू चाहिँ बढी प्रभावित छ त्यसलाई चाहिँ त्यसको अध्ययन गरेर एउटा हामी प्रतिवेदन तयार गर्छौँ। त्यसपछि हाम्रो प्रतिवेदन तयार भइसकेपछि हामी विभिन्न स्कुल वडा प्रभावित क्षेत्रमा गएर चाहिँ हामीले चाहिँ जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्छौँ। साथसाथै त्यो मात्र होइन, हामीले अभिभावकजीहरूलाई पनि अझ जिम्मेवार रहनुपर्छ, हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ, त्यो पनि हामी गर्नेछौँ। र हिजोको दिनहरूमा जुन चाहिँ लागु औषधका कार्यक्रमहरू थियो त्यो कार्यक्रमलाई अझ पनि हामी निरन्तरता दिनेछौँ। र अब यो लागु औषध सम्बन्धी सबै जानकार प्रहरी हुँदैन, सबै जानकारी प्रहरीलाई हुँदैन। त्यही भएर तपाईँहरू समाजमा बस्नुहुन्छ, तपाईँहरूलाई हामीभन्दा धेरै कुराहरू थाहा छ, धेरै कुरा थाहा छ। त्यही भएर तपाईँहरूको सूचना हाम्रो लागि महत्त्वपूर्ण छ। किनभने प्रहरीले दैनिकी रूपमा आफ्नो काम कारबाही गरिरहेको हुन्छ। सूचना पाउनको निमित्त सबै प्रहरी हामी सबै जनशक्ति खटाउन सक्दैनौँ। अब एक दुईजना खटाइन्छ, त्यो दुईजना जनशक्तिले सबै धरान उपमहानगरपालिकाको विषय वडा वडा सबैमा नभ्याउन सक्छ। त्यही भएर तपाईँहरूमा रहेको त्यस्तो किसिमको जानकारी, त्यस्तो आपराधिक घटनाहरूको जानकारी हुन्छ भने तपाईँले हामीलाई समयमै जानकारी गराउनुहोस्, समयमा हामीलाई भन्नुहोस्, हामी तत्काल रेस्पोन्स गर्छौँ। यसरी गरियो भने मलाई जहाँसम्म लाग्छ त्यो घटना हुनबाट जोगिन्छ, लागु औषध दुर्व्यसनीबाट प्रभावित हुने बालबालिका युवा पुस्ताहरू जोगिन्छ र समग्र धरानको शान्ति सुरक्षा व्यवस्था अझ मजबुत हुन्छ। धरानमा जति पनि हुने, मेरो बुझाइ, धरानमा जति पनि हुने यो आपराधिक घटनाहरूको एउटै मात्र जड छ, त्यो भनेको चाहिँ लागु औषध दुर्व्यसनी नै हो। किनभने एउटा बच्चा, एउटा विद्यार्थीले जब त्यो लिन्छ तब बिस्तारै ऊ त्यसमा एडिक्ट हुँदै जान्छ। एडिक्ट हुँदै जाँदै गर्दा उसले त्यो फेरि खानालाई उसले फेरि उसलाई आवश्यक पर्छ पैसोको आवश्यक परेपछि उसले के गर्छ भने उसले आफ्नै परिवारको खल्तीबाट चोर्न सुरु गर्छ। त्यो खल्तीबाट चोर्दै गर्दा पाए चोर्यो, नपाए उसले अब आफ्नो छिमेकी छरछिमेकीको गोजीतिर घरतिर गएर उसले चाहिँ हात हाल्छ। त्यसो गर्दै गर्दा त्यो व्यक्ति, त्यो विद्यार्थी, त्यो युवा अरूसँग झगडा हुन जान्छ, झगडा गर्न पुग्छ। त्यो झगडा हुँदै गर्दा त्यसले विकराल रूप लिँदै जान्छ, त्यसले आपराधिक क्रियाकलाप अझ त्यसले बढुवा दिन्छ। त्यही भएर हामीले धरानमा व्याप्त लागु औषध दुर्व्यसनीलाई चाहिँ हामीले घरैबाट चाहिँ नियन्त्रण गर्न सकियो भने धेरै हदसम्म हामीले स्कुललाई होइन, हामीले कुनै पनि सङ्घ संस्था निकायलाई हामीले चाहिँ जिम्मेवार बनाउनुभन्दा पनि हामीले आफ्नै घरबाट चाहिँ आफ्नो बालबालिकालाई चाहिँ हेरचाह गरेर चाहिँ राम्रोसँग चाहिँ स्कुलिङ गरियो भने सम्भवतः मलाई लाग्छ लागु औषध नियन्त्रण गर्नमा धेरै ठुलो भूमिका चाहिँ परिवारकै रहन्छ। अब यो एरिया जहाँसम्म लाग्छ मलाई यो विपदले पनि थोरै जोखिमपूर्ण छ। त्यही भएर समय समयमा हामीले अहिलेको यो समय समयमा अब जिङ्गलको व्यवस्था पनि गर्नुपर्छ। अब आज यहाँ धरान उपमहानगरपालिकाको कार्यवाहक मेयरज्यू यहाँ हुनुहुन्न, यहाँ सदस्य हुनुहुन्छ, उहाँलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने हामीले यो अब हुन त अब असार गइसकेको छ, साउन लागिरहेको छ, भन्न सकिँदैन मौसम कतिखेर परिवर्तन हुन्छ। हामीलाई हेडक्वार्टरले टाइम टाइममा परिपत्र गरेको छ कि अब विभिन्न समयमा जे पनि हुनसक्छ, मौसम अहिले वर्षाको सिजन छ, त्यही भएर सबै हाम्रो जनशक्तिलाई चुस्त दुरुस्त हालतमा राख्नु भनेर भनेको छ। तपाईँहरूलाई मेरो आग्रह अनुरोध के छ भने तपाईँहरू पनि यस्तो अवस्थामा अलिकति चलाखपूर्ण ढङ्गले त्यस्तो किसिमको चाहिँ अब बाढी पहिरो जाने अवस्था छ भने हामीलाई अगाडि नै सतर्क बनाउनु होला। हामी त्यसको लागि चाहिँ हर पल हामी तयार छौँ, हामी तयारी हालतमा रहनेछौँ। र अब धरानमा धेरै कुराहरू छन्, त्यो अब तपाईँहरूलाई थाहा छ, हामीलाई पनि थाहा छ। सूचना मैले अघि पनि भने तपाईँलाई सूचना भनेको धेरै महत्त्व हुन्छ। सूचना हामीलाई दिन तपाईँले नछोड्नुहोस्, मेरो आग्रह हो। सूचनाले नै हामीले चाहिँ धरानमा भएका आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न अहम भूमिका हुन्छ। हामी अहिले सीमित जनशक्तिमा हामी चलिरहेको छौँ। अहिले जस्तो हामी यी प्रकार धरान र त्यसको मातहत अन्तर्गत हामी 162 जना जनशक्ति छौँ। यति जनशक्तिले लगभग 2 लाख हाराहारीको नागरिकहरूलाई सबैलाई सुरक्षा दिन हामीलाई हम्मे हम्मे पर्छ। यद्यपि हामीले हर सम्भव हर तरिकाले हामी चाहिँ रेस्पोन्सिभ छौँ, प्रोएक्टिभ पुलिसिङ गरेका छौँ, समयमा हामीले प्रहरी पठाउने कोसिस गरेका छौँ। अब अझै पनि अब प्रहरीहरू आउने क्रम छ। त्यही भएर अब अहिले यो अस्थायी चौकीमा मलाई लाग्छ कति अध्यक्ष कति छ अहिले? 2 चाँडै थप्नेछौँ। अब 2देखि हामी 6 बनाउने कोसिसमा छौँ। मैले मेरो तालुका कार्यालयका हाकिम साहबहरूसँग पनि म कुराकानी गर्नेछु र चाँडोभन्दा चाँडो यहाँ चाहिँ कर्मचारी थपेर यस एरियालाई चाहिँ सुरक्षित बनाउने प्रयास हामी गर्दछौँ भन्दै मेरा छोटो मन्तव्य यहीँ राख्न चाहेँ। धेरै धेरै धन्यवाद।
इलाका प्रहरी कार्यालय धरानका प्रमुख भीषण बाबु राईज्यूलाई उहाँले आफ्ना मन्तव्य राखेर यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रदेश सभा सदस्य ममता तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु।
धरान 16मा रहेको आज यो बन्दै गरेको अस्थायी प्रहरी चौकी। मैले अघि तल सोधेँ, अस्थायी प्रहरी चौकी किन भनेको, यत्रो बिल्डिङ बनिरहेछ भनेर तल सोध्दै थिएँ म अघि। आज यस कार्यक्रमका यसै वार्डका वडा अध्यक्ष, आजको कार्यक्रमका सभाध्यक्षज्यू, धरान इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, धरान नगर कार्यपालिकाका सदस्यज्यू, अध्यक्षज्यूहरू र यहाँ डाइसमा आसीन मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू र यहाँ सम्पूर्ण पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। यो बन्दै थियो, बन्ने क्रममा थियो। हाम्रो सबैभन्दा धन्यवाद यसै टोलका यहाँका टोलवासीलाई दिनपर्छ र वडा अध्यक्षलाई दिनपर्छ भन्ने लाग्छ। म अघिदेखि त्यही भन्छु भनेर तयारी भइरहेको थिएँ। जनप्रतिनिधिले, स्थानीय सरकारले, त्यसमा पनि वडा अध्यक्षहरूले, वडा कार्य सदस्यहरूले र स्थानीय जनताले नचाहने हो भने साँच्चै नै बन्दैन रहेछ। धेरै वडामा वडा अध्यक्षहरू हुनुहुन्छ, कति ठाउँमा यो पहल भइरहेको छैन। अघि यहाँ कतिजना हुनुहुन्छ भन्दा दुईजना अध्यक्षज्यूले धेरै अगाडि मलाई भन्नुभएको थियो, दुईजना भएको पुलिस पनि फर्काएर लान्छ कि अमान्यज्यू भनिदिनु न भन्नुभयो। मेरै साथी हुनुहुन्थ्यो त्यहाँ विपिन रेग्मी, उहाँलाई भनेपछि फेरि थम्याए जस्तो लाग्छ मलाई। त्यो भएको हिसाबले आज यत्रो हामी भवन उद्घाटन गर्दैछौँ, तर हामीसँग दुईजना मात्रै प्रहरी हुनुहुन्छ। यसलाई देव साहबले पनि पहल गर्नुहुन्छ भन्ने मलाई लागेको छ र हाम्रो तर्फबाट पनि यो गर्नुपर्ने पहल हामी गर्नेछौँ, म गर्नेछु भन्ने यहाँहरूमा जाहेर गर्न चाहन्छु। र त्यो सँगसँगै सबैभन्दा मलाई उत्तम दाईले भन्नुहुन्थ्यो, वडा अध्यक्षज्यूले भन्नुहुन्थ्यो, यहाँ आउँदाखेरि यहाँ असुरक्षित ठाउँ हो, हामीले यहाँको बच्चालाई कसरी जोगाउन सकिन्छ भन्ने मात्रै हाम्रो प्राथमिकता छ बहिनी भन्नुहुन्थ्यो। त्यो भएकोले कोशी प्रदेश सरकारलाई केही गुहार्यौँ र यो गुहार्ने क्रममा अध्यक्षज्यू धेरै लाग्नु भएको छ। म त एउटा माध्यम बने होला, यहाँहरू सबैले सबै वाडाबाट कति सहयोग भयो होला, नगरबाट चाहिँ अघि सिर्जनाजीले भनिसक्नु भएको छ, त्यहाँ सहयोग रह्यो होला। यो सबैको सहयोग भयो भने मात्रै हामी सफल हुन सक्छौँ र एक्लो व्यक्तिले केही गर्न सक्दैनौँ। तर गर्न नसक्दै गर्दा वडा अध्यक्षको पहल, म विराटनगर पुग्दा उहाँको फोन आइहाल्थ्यो र मलाई मात्रै नभएर के अरे मन्त्रालयमा पनि सचिवज्यूसँग उहाँको सहकार्य भइरहेको थियो र आज यो भवन बन्यो जस्तो लाग्छ। मैले अहिले अध्यक्षज्यूसँग नि कुरा गर्दै थिएँ, हामी अहिले अझै पनि धेरै पछाडि गइरहेको छौँ कि जस्तो लाग्छ। अहिले बालबच्चा चाहिँ केही समय हामी अलिकति शान्त भएको थियौँ र बच्चाहरू अलिक दुर्व्यसनीमा पनि अन्य घटनाक्रमहरू पनि कम भएको जस्तो मेरो एउटा मलाई आफूलाई लाग्थ्यो। अहिले मेरो घर अगाडि हेर्नुहुन्छ भने लगभग 7-8 क्लास पढेको बच्चा, एकै खालको बच्चाहरू त्यो दुर्व्यसनीमा उनीहरू हेर्दा हेर्दै मैले हेरिरहेको हुन्छु, एउटा ठुलो बच्चा आउँछ, त्यो ठुलो बच्चा आउँदाखेरि त्यो सानोले गोजीबाट के झिकेर दिन्छ मैले पत्तो पाउँदिनँ। फेरि मेरै घरमा टाँसेको सुधार केन्द्र छ, त्यहाँ बच्चाहरू ल्याउँछ, त्यहाँको अवस्था हेर्दा पनि त्यो बुवा आमाले कसरी बिचरा पैसा भएर हुन्छ या नभएर हुन्छ, त्यहाँ मेरो छोरा अझै पनि सप्रिन्छ कि या त मेरो छोरा अझै पनि यो कुलतबाट टाढा रहन्छ कि भन्ने आशमा त्यहाँ ल्याएको देख्छु। त्यो वातावरण यहाँ नहोस् भनेर सायद आज वडा अध्यक्षज्यूले, यहाँका आम पब्लिकले, यहाँको जनताले र यहाँको जति पनि जनप्रतिनिधिहरूले त्यो इच्छा हाम्रो चाहिँ त्यो खालको वातावरण नहोस् भनेर सायद आज यो अस्थायी चौकी निर्माण कार्यमा यहाँहरू लाग्नु भएको जस्तो लाग्छ। त्यो भएको हिसाबले यति महत्त्वपूर्ण ठाउँमा महत्त्वपूर्ण भवन बन्दै गर्दा यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कि हामीले आवश्यकता, अघि सिर्जनाजीले भन्नुभयो, आवश्यकता हेरेर काम गर्नुपर्छ भन्ने कुरा हामी साँच्चै नै जनप्रतिनिधिहरूले छान्न जान्यौँ भने जनताले सधैँ हामीलाई साथ दिइराख्छ होला भन्ने लाग्छ। हामीलाई चाहिएको छ शिक्षा, तर हामी के गरिरहेको छौँ भने तालिम गोष्ठी गरिरहेको छौँ। हामीलाई चाहिएको छ खानेपानीको ट्याङ्की, तर हामी के गरिरहेछौँ होइन कता बाटोतिर बनाऊ भने बाटो पनि महत्त्वपूर्ण छ, बाटो फेरि महत्त्वपूर्ण होइन। जहाँ तपाईँ बाटो बन्दैन भनेपछि त्यहाँ फेरि सहरीकरण पनि हुँदैन, सुविधा पनि हुँदैन। तपाईँ अहिले बराह क्षेत्रलाई हेर्नुभयो भने केही समय अगाडि त्यो बाटो नहुँदाखेरि सुत्केरीहरू बाटैमा अलपत्र पर्थे, बाटैमा बच्चा कति जन्मेको छ, त्यो सुत्केरी त्यो बिमारीलाई यहाँ धरानसम्म ल्याउन धेरै गाह्रो थियो। बाटो पनि हाम्रो प्राथमिकतामा रहन्छ, तर त्यो सँगसँगै हामीले सामाजिक रूपमा पनि यो अस्थायी चौकी महत्त्वपूर्ण ठानेर जुन बनाउनु भएको छ, यो साँच्चै नै मलाई पनि लागेको छ कि अस्ति अध्यक्षज्यूले मलाई त सन्चो पनि छैन, अध्यक्षज्यूले आइदिनु पर्यो भनिसकेपछि मैले यसो सम्झेँ साँच्चै नै यो त जानै पर्छ भन्ने हिसाबले म आएको छु। र आउँदै गर्दा आज यो भवन मैले तलैबाट हेर्दा खुसी पनि लाग्यो। र हामी प्रदेशमा पैसा छुटाउँदै गर्दा आज विवाद कहिलेकाहीँ पैसा बजेट यहाँ आवश्यकता छ भनेर सांसदहरूले या वडाध्यक्षले या स्थानीय तहबाट पहल भएर सम्बन्धित मन्त्रालयहरूमा जाँदाखेरि त्यहाँ कहिलेकाहीँ जिगज्याग भइदिँदाखेरि चाहिँ त्यो चिजले अलिकति कहिलेकाहीँ ठेस पुग्छ, नभए त यो भवन धेरै अगाडि बनेर उद्घाटन भइसक्थ्यो होला। हाम्रो पहिलो बजेट चाहिँ पर्दा पनि समय नभएको कारणले त्यो टेन्डर गर्न सीमित टाइम भएको कारणले हामीले त्यो पैसा ल्याउन सकेनौँ। सायद पछिको कामहरूमा यो भइसकेपछि आज यो भवन बनेको छ। यहाँहरू सबैलाई यो यहाँ धरान महानगरपालिकादेखि लिएर सबैले सहयोग नगरेको भए सायद आज यो भवन बन्दैन थियो होला। र हाम्रो अहिले दुर्व्यसनीदेखि लिएर सबै घटनाक्रम चाहिँ अलिक डरलाग्दो छ। मेरै घर अगाडि तपाईँ 15 जनाले एउटा मान्छेलाई चाहिँ काटेको छ, तपाईँ त्यो केटाहरू सबै भागेको छ, उनीहरूको बाबुआमा कोही विदेशमा छन्, कोही नेपालमा छन्। आज जो त्यो काटी माग्ने केटो छ ऊ चाहिँ घाइते अवस्थामा ऊ जुन गरेर खान्थ्यो आज त्यो अवस्था छैन। तर यो अस्थायी चौकी बनिसकेपछि त्यो घटनाक्रमहरू नहोस् र यो ठाउँलाई सुरक्षित राख्ने हिसाबले यो भवन बनेको छ जस्तो लाग्छ मलाई। त्यो भएकोले हिसाबले प्रहरी के अरे हाम्रो चाहिँ यहीँ नै प्रमुखज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ प्रहरीहरूलाई यस्तो खालको आक्षेप लाउन लागिरहेको पनि हुन्छ, कहिलेकाहीँ मैले आफै पनि भन्ने गर्छु कि त्यो बच्चाले यसरी केही सामानहरू लिइरहेछ के गर्नु, कहाँ अगाडि अगाडि बच्चा दुर्व्यसनी बच्चाहरू हिँडिरहेको हुन्छ, पछि पछि पुलिस हिँड्छ के को र भन्ने पनि कुराहरू आउँछ। यो चिजलाई चिरिदिनु हुन पनि र यो समाजमा कम्तीमा हामीले लगाएको वर्दीको सधैँ सम्मान होस् कि त्यसमा चाहिँ कहिले पनि गलत त्यहाँ आक्षेप नलागोस् भन्ने यहाँहरूलाई आग्रह गर्दै म त एकदमै थोर बोल्छु। त्यो भएको हिसाबले यो भवन बनेको छ, खुसीको कुरा। त्यसमा नि नौलो बस्ती सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै र विशेष यो उद्घाटन कार्यक्रममा मलाई बोलाइदिनु भयो अध्यक्षज्यू लगायत यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
प्रहरी चौकी उद्घाटन कार्यक्रमका प्रमुख अतिथि माननीय ममता तामाङज्यू, म आसन ग्रहण गरिदिनु हुन समाजसेवी ढकालज्यूलाई रहेको यहाँलाई जानकारी गराउन चाहँदै मायाको चिन्ह प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष मुरली प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्न चाहँदै लिइदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि माननीय ममता तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। यी यस्ता सहयोगहरू फेरि हामीले अपेक्षा गरेका छौँ मान्यज्यू, धेरै हामी अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी तिलक बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध चाहँदै आफ्नो मायाको चिन्ह लिइदिनु हुन धरान इलाका प्रहरी कार्यालयका प्रमुख विषम बाबु राईज्यूलाई अनुरोध गर्न चाहन्छु। वितरण गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र हामीले नभनिकन अघि डिएसपी सरले भनिसक्नु भएको छ कि यहाँ जनशक्तिको पनि अभाव भएको छ भनेर उहाँकै मुख एकदम हर्षित छौँ, खुसी छौँ। आशा छ हामीले पुनः अहिले दुईजना मात्रै जनशक्ति हुँदै गर्दा अब चाँडै नै अन्य प्रहरीहरू पनि यहाँ उपस्थित हुनेछ भन्ने विश्वासका साथ उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिन म अनुरोध गर्न चाहँदै हाम्रो आजको यस उद्घाटन सत्रका उद्घाटन कार्यक्रमलाई आफ्नो मन्तव्यसहित विसर्जन गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष मुरली प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्न चाहँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।
कार्यक्रम सञ्चालक भाइ अमर सुवेदीज्यू, आज यो धरान 16 नम्बर वडा कार्यालयले आयोजना गरेको अस्थायी प्रहरी चौकी उद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, कोशी प्रदेशका माननीय सांसद ममता तामाङज्यू, इलाका प्रहरी कार्यालय धरानका प्रमुखज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यो कार्य पूर्ण रूपले सफल पार्नको लागि पाल्नुभएका यहाँ उपस्थित सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, राजनीतिक दलका प्रतिनिधि साथीहरू, टिएलओबाट पाल्नुभएका टिएलओका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्था क्लबबाट पाल्नुभएका पदाधिकारी साथीहरू, यहाँहरू सबैलाई म 16 नम्बर वडावासी सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। यो प्रहरी चौकी स्थापना गर्नको लागि हामी 2079 साल वैशाख 29 गतेको दिन थियो निर्वाचन। त्यो निर्वाचनभन्दा अगाडि जनताको घर दैलोमा मतदान माग्नु जाँदाखेरि हामीलाई निर्वाचित गराउनु भयो भने तपाईहरूलाई शान्ति सुरक्षाको अनुभूति हुने गरी हामी प्रहरी चौकीको पनि स्थापना गर्छौँ भनेका थियौँ। नभन्दै आज करिब करिब हामी बिदा हुने बेला हुन लाग्यो। अब 8-9 महिना बाँकी होला यो प्रहरी चौकी स्थापना भयो। यो स्थापना गर्नको लागि सबैभन्दा पहिले म इलाका प्रहरी कार्यालय धरानका त्यति बेलाका तत्कालीन प्रमुख नवराज मल्लज्यूलाई यो उहाँले हेरिराख्नु भएको छ भने सोसल मिडियाबाट अवश्य पनि भोलि उहाँले हेर्नु नै हुनेछ। म सम्पूर्ण 16 नम्बर वडावासी आमाबा, दाजुभाइ, दिदीबहिनीहरूको तर्फबाट उहाँलाई हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु। किनभने यो चौकी स्थापना गर्नको लागि दसैँ तिहारको समय थियो, यहाँ चाडबाड मान्न पाइराखेको अवस्था हुँदैन थियो, दिउँसै गरेर र कत्तीहरू घिसारेर हिँडिराखेको अवस्था हुन्थ्यो, एउटा हुलले अर्को हुललाई खेदाइराखेको अवस्था हुन्थ्यो, दिदीबहिनीहरू दिउँसै हिँड्न सक्ने अवस्था थिएन। रात बिरात काम गरेर आउँदाखेरि बिचैमा कहाँ लुटिने हो कि, छोरीचेलीहरू सुरक्षित रहने अवस्था थिएन, अपराधहरू गरेर अपराधीहरू खोलापारी गरेर लुक्ने अवस्था थियो। यो सबै कुरालाई कमसेकम यो चाडबाडको समयलाई मात्र हामीलाई प्रहरी चौकी उपलब्ध गराइदिनु पर्यो, 2 महिनाको लागि भए पनि प्रहरीहरू उपलब्ध गराइदिनु पर्यो भनेर नवराज सरसँग अनुरोध गरिसकेपछि हामीले प्रहरी चौकी राख्यौँ। यो प्रहरी चौकी राख्नको लागि त्यति बेला तत्काल 2 महिनाको लागि यहाँबाट बितेर जानुभयो, जहाँ भए पनि उहाँहरूको वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्। नेत्र बहादुर राई, हाम्रो विष्णुमाया दिदी, हाम्रो अभिभावकहरू, उहाँको धर्मपुत्र रमेश भाइ लगायत नारायणजी, उमेश भाइहरूले 1.5 वर्षसम्म प्रहरी चौकी उहाँहरूको घरमा निःशुल्क अझ चामल पानी लगायतका हाँडा भाँडा सबै कुरा प्रहरीलाई चाहिने चिजहरू पनि उहाँहरूले उपलब्ध गराइदिनु भयो। यो हलबाट त्यो परिवारलाई ताली बजाएर प्रकार सम्मान गरिदिनको लागि पनि म विनम्रताका साथ अनुरोध गर्छु। त्यसपछि हामीले निर्वाचित भएर आइसकेपछि 10 लाख रुपियाँ पहिलो विनियोजन गऱ्यौँ यो प्रहरी चौकी स्थापना गर्नको लागि। वडाबाट हाउसपेटी उठायौँ। त्यसपछि यो बहुभाषिक विद्यालय बन्ने कुराहरू आयो। त्यसको 1 साल 1.5 सालपछि हामीले यो बहुभाषिक विद्यालय 4 नम्बर वार्डमा लान आँटेका थियौँ। म यो वार्डको वडा अध्यक्ष भएको कारणले यो बहुभाषिक विद्यालय पनि मेरो वार्डमा ल्याउन सकियो भने वडावासी र यो बस्तीवासी हामीलाई फाइदै हुन्छ भन्ने हिसाबले त्यति बेलाका तत्कालीन मेयर अहिलेको माननीय सांसद अर्क साम्पाङज्यूलाई अनुरोध गरेँ, कन्भिन्स गराउन सकेँ। 4 नम्बर वार्ड करिब करिब गइसकेको थियो 80%, त्यहाँबाट फर्काएर ल्याएर यहाँ स्थापना भयो। हतार हतार शिलान्यासको काम पनि गराउन लाएँ। त्यसपछि यो चिज बन्यो। बनिसकेपछि त्यसपछिको अन्तरालमा यो चौकीहरू बनाउने कुरामा विभिन्न भेदा व्यवधानहरू पनि आए। ती सबै कुरालाई समाधान गर्नको लागि हाम्रो कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, सबैको साथ र सहयोग रह्यो, स्थानीय जनताको महत्त्वपूर्ण भूमिका रह्यो। अझ त्योभन्दा बढी पत्रकार साथीहरूले सही समाचार सम्प्रेषण गरेर यो चौकी अत्यन्त आवश्यक छ, 20 नम्बर वार्डको जनताको लागि पनि आवश्यक छ, 16 नम्बर वार्डको जनताको लागि पनि आवश्यक छ, 11 को जनताको लागि पनि आवश्यक छ। यसले 13 को देवीथान लगायतका हाम्रो सुम्निमा चौक लगायत 13 नम्बर वार्डलाई पनि अत्यन्त आवश्यक छ। चौकी भइसकेपछि हामीले शान्तिको साहस महसुस गरेको पनि हामीले छौँ, स्थानीय जनताले गर्नुभएको छ। र यो चौकी यहाँ स्थापना गर्नको लागि अहोरात्र खट्नुहुने यहाँका आमाबा दाजुभाइ दिदीबहिनीहरू, यो बस्तीका बस्तीभन्दा बाहिरका सम्पूर्ण आमाबा दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोग थियो। अझ बढी यहाँको बस्तीका साथीहरू सबैजना लाग्नुभयो। त्यसको लागि वडाको तर्फबाट सम्पूर्ण वडावासीको तर्फबाट यहाँहरू यो बस्तीवासीलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब अघि डिएसपी साहबले अलिकति छुवाउनु भयो, अब यो छुवाउनै पर्यो। हामीले समाज सुधार्ने हो। समाज सुधार्नको लागि हामी नानी बाबुहरू मात्रै सुध्रेर पनि हुँदैन। हामी प्रशिक्षणका कार्यक्रमहरू बच्चाहरूलाई केन्द्रित गरेर गर्छौँ, विद्यार्थीहरूलाई केन्द्रित गरेर गर्छौँ। तर म त नानीहरू बिग्रिनुको कारण त बाबुआमा देखिराखेको छु। तपाईँहरूले कसरी देख्नु भएको छ? तपाईँहरूले देख्ने आँखा र मैले देख्ने आँखा फरक पनि हुनसक्छ। तपाईँहरूले बुझ्ने बुझाइ र मैले बुझ्ने बुझाइ फरक पनि हुनसक्छ। हामी नानीहरूलाई आवश्यकताभन्दा बढी पैसाहरू दिइरहेका छौँ। अहिले पनि हामी नानीहरूलाई हेर्नु, बिहान उठ्ने बित्तिकैदेखि मोबाइल बेलुका सुतुन्जेलसम्म चलाइरहेको हुन्छ। त्यो नानीलाई कतिखेर मोबाइल चलाउन दिने कतिखेर नदिने भन्ने कुरोहरू बाबाआमालाई थाहा छ। कति नानीहरू अटिजम भइराखेको अवस्था छ। अनि नानीहरू बढ्दै गइसकेपछि आवश्यकताभन्दा बढी सवारीका साधनहरू किनिदिने, अनि बिना हेलमेट बिना लाइसेन्सहरू सवारीहरू चलाउने, दुर्घटनाहरू गर्ने, अनि प्रहरीले पक्ड्यो भन्ने रिसाउने, ट्राफिकले पक्ड्यो भन्ने रिसाउने, के गर्नुहुन्छ के गर्नु हुँदैन, के किनिदिनुहुन्छ के किनिदिनु हुँदैन, त्यो कुराको पनि बाबुआमाले हेक्का नराख्ने। अनि विदेशमा आउने बाबुहरू विदेशमा हुँदाखेरि यहाँ आमाहरू पनि कतिजना तलमाथि भइराखेको अवस्था छ। आमाहरू विदेशमा हुँदा बाबुहरूको तलमाथि भइराखेको अवस्था छ। कन्ट्रोलमा राख्नुपर्ने नानीहरू गार्जेन नै कन्ट्रोलमा नभइराखेको अवस्था छ। छोरा आउँछ 9 बजे, छोरी 10 बजे, अनि आमा 11 बजे आउँछ। कसले कन्ट्रोल गर्ने? बाउको हालत त्यही छ। आमा विदेशमा दुःख गरिराखेको छ, नङ्ग्रा खियाइरहेको छ, 48-50 को डिग्रीमा काम गरिराखेको छ तापक्रममा। अनि त्यो नानीलाई गाली गर्यो भने बाउको सबै कडीहरू आमालाई खोलिदिन्छ। भोलिदेखि आर्थिक आउनु छुट्छ, आर्थिक आउन छुटिसकेपछि फेरि बाउको लरबरी फेरि बन्द हुन्छ। त्यो अवस्था छ। त्यो अवस्थाबाट मुक्ति हुनको लागि म सम्पूर्ण सङ्घ संस्था लगायत स्थानीय सरकार लगायत सम्पूर्ण सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई पहिले अभिभावकहरूलाई पनि प्रशिक्षण दिने कार्यक्रमहरू ल्याउनु पर्यो। हामी बच्चालाई मात्रै गल्ती नदेखाउँ। म वडा अध्यक्ष यहाँको, म यो 16 नम्बर वार्डको करिब करिब 20,000 जनसङ्ख्या भएको ठाउँको अभिभावक गार्जेन तपाईँहरूले बनाउनु भएको गोठालो। मैले भोट माग्दा भनेको थिएँ, म गोठालो। तपाईँहरूले दिएको जिम्मेवारी इमान्दारीका साथ पुरा गर्छु। काहीँ कमी कमजोरी भयो होला, कति कुराहरू चित्त बुझेन होला, यहाँलाई भने जतिहरू गर्न सकिएन होला, तर गर्ने प्रयत्न गरेका छु। म कहिलेकाहीँ सरहरूलाई पनि भन्ने गर्छु, तपाईँहरू सार्वजनिक स्थानमा चुरोटहरू खाने काम नगर्नुहोस्, मापसेहरू गर्ने काम नगर्नुहोस्। तपाईँहरूलाई हेरिराखेको हुन्छ जनताले। तपाईँहरू विद्यार्थी पढाउने टिचरहरू हो, हामी समाज डोराउने जनप्रतिनिधिहरू, हामीले बोलेका कुराहरू सबैले वाच गरिराखेको हुन्छ, हामीले हिँडेका बाटाहरू सबैले हेरिराखेको हुन्छ। त्यसैले हामीले कहाँ खानुहुन्छ, के बोल्नुहुन्छ, के बोल्नु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुराहरू तपाईँ हामी सबैले हेक्का राख्नुपर्छ। समाजको पनि दायित्व हो। प्रहरीले सबै कुरो गर्न सक्दैन, उहाँ त आउनुहुन्छ, एक वर्ष बस्नुहुन्छ, जानुहुन्छ, यो धरान हामीले बनाउने हो। कहाँ अप्ठ्यारो छ, कहाँ साह्रो गाह्रो छ, कसले अपराध गरिराखेको छ, कसले अपराध गर्ने मानसिकता बोकिराखेको छ, भोलि यहाँ अपराध हुँदैछ भन्ने कुरो प्रहरीले थाहा पाउँदैन, चिना हेर्दैन, असेदा पल्टाएर जान्दैन। तपाईँ हामीले बताइदिने हो, सुराकी हामीले दिने हो। हामी त्यो चिजबाट डरायौँ भने, चुक्यौँ भने हाम्रो समाज बिग्रिन्छ।
शान्ति सुरक्षामा खलबल हुन्छ। त्यसैले प्रहरीलाई साथ र सहयोग दियौँ भने प्रहरीको नेतृत्वले धरानमा शान्ति सुरक्षा गर्ने काममा सफल हुनुहुन्छ। उहाँ सफल हुनु भनेको तपाईँ हामी सबै सफल हुनु हो। धेरै हाकिमहरू आउनुभयो जानुभयो, भोलि उहाँ पनि जानुहुन्छ, अर्को हाकिम आउनुहुन्छ, तर धरानमा त तपाईँ हामी थायी रूपमा बस्छौँ। यो धरान बिग्रियो भने सबैभन्दा चिन्ता तपाईँ हामीलाई हुन्छ, त्यसको पीडा पनि तपाईँ हामीलाई हुन्छ। हाम्रो आउने सन्तान दर सन्तानहरूले दुःख पाउँछ। दुःख पाउने काम गर्नु हुँदैन। यो समाज तपाईँ हामीले बनाउने हो। यिनीहरू विराटनगर, काँकडभिट्टा, भद्रपुर, बुटोल, जनकपुरतिरको मान्छेले आएर धरान बनाउँदैन। धरान तपाईँ हामीले बनाउने हो। यो नौलो बस्ती बनाउने भनेको यी नौलो बस्तीको मान्छेले बनाउने हो। हामीले त पहल गरिदिने मात्रै हो, बाटो देखाइदिने मात्रै हो। तपाईँहरूले होस्टेमा हैँसी गर्नुभयो भने हामीले साथ दिने मात्रै हो, हरेक ठाउँमा, हरेक सेक्टरमा। त्यसैले मैले अस्ति नै भनेको छु, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। एकजना मास्टर हुनुहुन्थ्यो, गणेशमान चोकमा चुरोट खाँदै हुनुहुन्थ्यो। मैले त्यो मास्टरलाई भने, तपाईँले अब उपरान्त सार्वजनिक ठाउँमा चुरोट खानुभयो भने तपाईँ पढाउने टिचर हो, यसले विद्यार्थीहरूले हेरिराखेको हुन्छ, तपाईँले पढाएको पत्ताउँदैन विद्यार्थीले। म चुरोट खाने अनि बाबु चुरोट नखाऊ फोक्सोमा असर गर्छ भन्यो भने पत्ताउँदैन। त्यसैले म जनप्रतिनिधि हो, मैले कहाँ सार्वजनिक ठाउँमा मापसे गरेँ भने, मादक पदार्थ सेवन गरेँ भने कस्तो खालको जनप्रतिनिधि जिताएको रहेछ, दिउँसै गाँड खाएर बसिरहेको छ भन्छन्। त्यसैले मैले खानु हुँदैन। मैले तपाईँहरूसँग क्रिया खाएको छु, वचनबद्धता गरेको छु, तपाईँहरूको शिर निहुरिने काम म गर्दिनँ भनेको छु, त्यो कुरामा म अडिग छु। त्यसैले मलाई अडिग बनाउने तपाईँहरू पनि सबैजना अडिग रहनुपर्छ भन्ने मात्र मेरो अनुरोध हो। मैले काहीँ तलमाथि गरेँ भने तपाईँहरूले मलाई खबरदारी गर्नुपर्छ। त्यसैले तपाईँहरू पनि काहीँ चुक्नुभयो भने त्यो हाम्रो वार्डको बेइज्जत हुन्छ, अनि वार्डको बेइज्जत भइसकेपछि धरानको बेइज्जत हुन्छ, अनि धरानदेखि बाहिर गएपछि देशको बेइज्जत हुन्छ, देशदेखि बाहिर गएपछि अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ। नेपालको इज्जत बनाउने काममा तपाईँ हामी सबैजना सहभागी हुनुपर्छ, लाग्नुपर्छ र यो समाजलाई शान्ति सुरक्षा गर्ने, कायम गर्ने कुरामा तपाईँ हामी सबैको साथ र सहयोग हुनुपर्छ। अझ बढी पत्रकार साथीहरूको अझ बढी महत्त्वपूर्ण भूमिका रहन्छ। मेरो पत्रकार साथीहरूसँग पनि अनुरोध छ, यो धरानमा भएका विकृति विसङ्गतिहरू यदि कोही जनप्रतिनिधि लगायत कोही पनि सामाजिक संस्थामा बसेका मान्छेहरूले तलमाथि गर्छ भने तपाईँहरूले निर्धक्क रूपमा सबै बाहिर ल्याइदिनुपर्छ, छर्लङ्ग बनाइदिनुपर्छ। किनभने पत्रकारलाई देखेपछि मान्छे डराउनुपर्छ, पत्रकारले पत्रिकामा निकालिदिन्छ, मिडियामा निकालिदिन्छ। त्यसैले हामी गलत काम गर्नु हुँदैन भन्ने कुराहरूको यो समाजलाई बनाउने कुरामा पत्रकार साथीहरूको पनि 30-40% अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ। त्यसैले पत्रकार साथीहरूले जे जति गरिराख्नु भएको छ, यहाँले अत्यन्त जिम्मेवारीपूर्वक गरिराख्नु भएको छ। यो त्यसको उदाहरण ज्वलन्त यो अस्थायी प्रहरी चौकी पनि हो। तपाईँहरूले खबरदारी नगरिदिनु भए भए आज यो प्रहरी चौकी यहाँ हुँदैन थियो। हिजो तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ, त्यसको लागि पत्रकार साथीहरूलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म अब धेरै समय यहाँहरूलाई लिन चाहन्न, किनभने अब हाम्रो उद्घाटन गरिसकेपछि चियापान भइसक्यो होला। हाम्रो फोनको भरमा गरेको निमन्त्रणालाई स्वीकारेर यहाँहरू सबैजना आइदिनु भएको छ। अप्ठ्यारो पनि भयो, ठाउँ कुचुक्क पनि भयो, त्यसको लागि यहाँहरू सबैप्रति आयोजकको कारणले गर्दा आयोजकले जिम्मेवारी लिनुपर्छ, त्यसको कारणले म यो सबै कुराको जिम्मेवारी लिँदै यहाँहरूसँग क्षमा याचना चाहन्छु। काहीँ कमी कमजोरी भयो होला, अमर भाइले कार्यक्रम चलाउँदाखेरि काहीँ मिस्टेक भयो होला, कसैको आसन ग्रहणमा तलमाथि भयो होला, यी सबै कुराहरू राम्रोको लागि गरे हो। केही नराम्रोहरू भयो भने अब उपरान्त ती भएका कमी कमजोरीहरू यहाँहरूबाट सुझाव आयो भने त्यसलाई शिरोधार्य गर्दै फेरि कमी कमजोरी हुन नदिने यहाँहरूसँग वचनबद्धता गर्दै फेरि पनि सम्पूर्ण 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट देश विदेशबाट हेरिराख्नुभएका 16 नम्बर वार्डका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा दिदीबहिनीहरू सबैलाई म यही 16 नम्बर वार्डको यो नौलो बस्ती हाम्रो पश्चिमपट्टिको सिमानाबाट यहाँहरू सबैलाई फेरि हृदयदेखि आभार व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पुनः धन्यवाद दिँदै म आफ्नो कार्यक्रम यहाँ बोल्दै गरेको कुराहरूलाई यहीँ समापन गर्दै यो माथिको हल कार्यक्रम चाहिँ यहीँ समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।